नमस्कार, टिभी पञ्चली एटकेमा यहाँहरूलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। धोबीखोला कोरिडोरको अनुगमन गर्दै मन्त्री झाँक्री तत्काल समस्या समाधान गर्न निर्देशन। एमाले रौतहट अधिवेशनको उद्घाटन माघ 1 मा हुने। श्रीमतीको हत्यापछि आगो लगाएर भागेका एक युवक 7 वर्षपछि पक्राउ। हिमपातका कारण स्वास्थ्यकर्मी फर्कन नसक्दा स्वास्थ्य चौकी बन्द, उपचारका लागि गुम्बाको भर। प्रधानमन्त्रीद्वारा वीर अस्पतालमा डाक्टर लोहनीको सरुवा नगर्न निर्देशन। अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ। स्वैच्छिक अवकाश लिने शिक्षकलाई 1 लाख प्रोत्साहन भत्ता गरिने। विमानस्थलमा यात्रुको घुइँचो, स्वास्थ्य सुरक्षा मापदण्डको उल्लङ्घन। चुनावको तयारी सुरु, करिब 1000 गाडी किन्दै सरकार। बन्द रहेको माझगाउँ विमानस्थल सञ्चालनमा आउँदै। सोलुखुम्बुमा 1000 घरधुरीलाई विद्युतीय चुल्हा वितरण। जमुनाहा नाकामा थप 27मा कोरोना संक्रमण पुष्टि। ताप्लेजुङमा पुनः हिमपात, हिमपातका कारण जनजीवन प्रभावित। कैलालीमा सार्वजनिक कार्यक्रममा रोक र खोप केन्द्रमा भिड, विदेश जान खोप कार्ड अनिवार्य। अब समाचार विस्तारमा। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आज धोबीखोला करिडोरको अनुगमन गरेकी छन्। मन्त्री झाँक्री सहित मन्त्रालयका सचिव, काठमाडौँ उपत्यका प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समितिको टोली बिहान बबरमहलदेखि बुढानीलकण्ठसम्मको निरीक्षण गर्न पुगेको हो। टोलीले ढल, फोहोर, बाटोको अवस्था, अव्यवस्थित निर्माण सामग्री र फुटपाथको अवस्था लगायतको अवलोकन गरेको छ। उक्त क्षेत्रको अवलोकन गर्ने क्रममा मन्त्री झाँक्रीले काठमाडौँ उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता एकीकृत समितिलाई बाटोमा देखिएका फोहोर र अव्यवस्थित ढलको व्यवस्था तत्काल समाधान गर्न निर्देशन दिएको छ। नेकपा एमाले रौतहट जिल्ला अधिवेशनको उद्घाटन यही माघ 1 मा हुने भएको छ। जिल्ला अध्यक्ष तुलसीराज गिरीका अनुसार माघ 1 र 2 मा कटहरिया अधिवेशनले रौतहट जिल्लाको एमालेमा नयाँ नेतृत्व चयन गर्नेछ। प्रतिनिधि चयनको काम अहिले धमाधम भइरहेको उनले बताएका छन्। कपिलवस्तुको श्रीनगर नगरपालिका 6 स्थित श्रीनगरमा श्रीमतीलाई हत्या गरी आगो लगाएर भागेका युवक 7 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको सिद्धार्थनगर जिल्ला स्थित ग्राम धन्सा घर भएका 30 वर्षीय सिकन्दर चमार उर्फ मुलायमलाई कपिलवस्तु प्रहरीले पक्राउ गरेको हो। सिकन्दरलाई पुस 27 मा कपिलवस्तुको यशोधरा गाउँपालिका 6 स्थित नेपाल भारत सीमा नाकाबाट पक्राउ गरेको कपिलवस्तुका प्रवक्ता डीएसपी धर्मराज भण्डारीले बताए। सिकन्दर चमारले 2071 चैत्र 1 मा पत्नी किस्लावती चमारलाई हत्या गरेर जलाएका थिए। फागुन 30 मा राति उनी पत्नीलाई साथमा लिएर ससुराली आएका थिए। प्रहरीका अनुसार उनले पत्नीलाई खेतमा लगेर हत्या गरेको अनुसन्धानबाट खुलेको छ। 2 महिनादेखि हुम्लाको हिमालपारीको गाउँ लिमी स्थित स्वास्थ्य चौकी बन्द भएको छ। स्वास्थ्य चौकीको कामले सदरमुकाम आएका स्वास्थ्यकर्मी हिमपातका कारण लिमी फर्कन नसकेको हो, जसले गर्दा स्थानीय स्वास्थ्य उपचारबाट 2 महिनादेखि वञ्चित हुँदै आएको स्थानीयवासीको गुनासो छ। स्वास्थ्य चौकी बन्द भएकोले कोही बिरामी भए उनीहरूलाई सिधै गुम्बा लगी लामा मार्फत औषध उपचार गर्दै आएको पनि स्थानीयले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनपछि कोभिड युनिफाइड अस्पतालमा वीर अस्पतालको प्रमुखमा सरुवा भएका गुणराज लोहनीको सरुवा रोकिने भएको छ। 2 दिनदेखि मन्त्री स्तरीय निर्णयबाट डाक्टर लोहनीलाई वीर अस्पतालमा सरुवा गरिएको थियो। तर त्यसको विरोध भएपछि प्रधानमन्त्री देउवाले हाल उनको सरुवा नगर्न र अस्पतालमा डाक्टर भूपेन्द्र बस्नेतलाई नै निरन्तरता दिन निर्देशन दिएका हुन्। प्रधानमन्त्रीलाई जानकारी नदिई 12औं तहको कर्मचारी सरुवा गरिएको र राष्ट्रिय सभा निर्वाचन आचार संहिता लागेको बेलामा सरुवा गरिएको भन्दै कर्मचारीले विरोध गरेका थिए। प्रधानमन्त्रीलाई कर्मचारीले उठाएका उक्त विषयमा जानकारी दिए लगत्तै सरुवा नगर्न निर्देशन दिएको हो। अमेरिका पठाउने भनेर ठग्ने गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। तुलसीपुर उपमहानगरपालिका 19 की 24 वर्षीय सुधा देवकोटालाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो।
देवकोटा र उनका श्रीमान मुक्तिनारायण केसीले अमेरिका पठाउने भनेर एक व्यक्तिबाट 19 लाख र अर्को व्यक्तिबाट 15 लाख गरी 34 लाख लिएर मानव बेचबिखन गरेको आरोप लागेको छ। मासिक 3 लाख कमाई हुने र जान 30 लाख लाग्ने भन्दै उनीहरूले रकम उठाएका थिए। स्वैच्छिक अवकाश लिने शिक्षकलाई रु 1 लाख प्रोत्साहन भत्ता प्रदान गरिने भएको छ। पाल्पाको तानसेन नगरपालिकाले शिक्षक दरबन्दी मिलानमा समस्या देखिएपछि उक्त कार्यको थालनी गरेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले अवकाश लिन चाहने शिक्षकको राजीनामा स्वीकृत भए पश्चात उक्त रकम प्रदान गरिने जनाएको छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्डको पालना र निरीक्षणमा फितलो रूपमा प्रस्तुत भएको पाइएको छ। हाल नेपालमा कोरोना भाइरसको संक्रमण दर बढ्दै गएको छ। सरकारले आगामी माघ 3बाट सार्वजनिक स्थानमा भेला हुन र पूर्ण खोप लगाएको खोप कार्ड बिना यात्रा गर्न निषेध गरेको छ। तर अन्तर्राष्ट्रिय विमानस्थलमा कतिपय यात्रुले यात्राको क्रममा मास्क नलगाउने र सेनिटाइजरको समेत प्रयोग नगरेको पाइएको छ। विशेष गरी अन्तर्राष्ट्रिय विमानस्थल नै सामाजिक दूरी कायम राख्ने कुरामा फितलो रहेको देखिएको छ। गृह मन्त्रालयले चुनावको तयारी सुरु गरेको छ। स्थानीय तहको चुनाव र संघको चुनाव नजिकिएसँगै गृह मन्त्रालयले निर्वाचनको नाममा विदेशी दातासँग करिब 1000 सवारी साधन माग्न तयार भएको छ। निर्वाचनका लागि आवश्यक mini truck, van, pickup truck तथा मोटरसाइकल लगायतका आवश्यक सवारी साधन सहयोग माग्न लागेको हो। गृहले आवश्यक सवारी साधनको सूची तयार गरेर बुधबार परराष्ट्र मन्त्रालयमा बुझाएको छ। स्रोतका अनुसार कुनै धातु संस्था वा मुलुक इच्छुक रहेको अवस्थामा आवश्यक हुने भएकाले प्रारम्भिक सूची तयार गरेको हो। 2056 सालबाट बन्द रहेको माझगाउँ विमानस्थल सञ्चालनमा आउने भएको छ। नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले कञ्चनपुरमा अवस्थित उक्त विमानस्थलको पौष 28 गते शिलान्यास गर्नुभएको छ। करिब 66 बिघा क्षेत्रफलमा बन्न लागेको विमानस्थलको ठेक्का केएस कान्छाराम कन्स्ट्रक्सनले पाएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाको संयुक्त आयोजनामा करिब 1000 घरधुरीलाई विद्युतीय चुलो वितरण गरिएको छ। उक्त स्थानको करिब 99% घरमा विद्युतको पहुँच पुगेको छ। दाउरा तथा ग्यासको खपतमा ह्रास ल्याउनका लागि उक्त कार्यक्रम ल्याएको सोलु दुधकुण्ड नगरपालिकाका मेयरले जानकारी दिनुभयो। निशुल्क रूपमा वितरण गरिएको चुलो बजारमा करिब 18 देखि 20 हजारसम्म पर्ने बताइएको छ। बाँकेको नेपालगञ्ज स्थित जमुनाहा नाकामा थप 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो उक्त नाकामा शंकास्पद 328 जनामा गरिएको कोरोना परीक्षणमा 19 जना पुरुष र 8 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। भारतमा कोरोना संक्रमण दर उच्च हुँदा घर फर्कने नेपालीको संख्या बढेको छ। पौष 19 गते अघिसम्म नाकामा कोरोना परीक्षण गर्दा नयाँ संक्रमित नहुने गरेको पाइए तापनि पौष 19 पछि संक्रमितको संख्यामा वृद्धि आएको बताइएको छ। समुद्री सतहबाट करिब 3400 मिटर उचाइमा रहेको ताप्लेजुङमा दोस्रो पटक हिमपात भएको छ। ताप्लेजुङको फताङलुङ गाउँपालिका क्षेत्रमा हिमपात हुँदा जनजीवन प्रभावित बनेको छ। बुधबार राति भएको हिमपातका कारण बाहिर निस्कन समस्या भएको स्थानीयले बताएका छन्। कोरोना भाइरसको तेस्रो संस्करण ओमिक्रोनको संक्रमण दर दिन प्रतिदिन बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय कैलालीले विशेष आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी किरण थापाद्वारा जारी गरिएको उक्त आदेशमा एकै स्थानमा 25 जना भन्दा बढी भेला नहुन, कुनै पनि किसिमको सभा, भेला, महोत्सव लगायतका कार्य नगर्न, नगराउन भनिएको छ। साथै माघ 15 सम्म कैलाली जिल्लामा विद्यालय सञ्चालन गर्न पाइने छैन। कोरोना भाइरसको तेस्रो लहर ओमिक्रोनको संक्रमण दर बढ्न थाले पश्चात कोरोना विरुद्धको खोप लगाउने खोप केन्द्र तथा अस्पतालमा सर्वसाधारणको भिड बढ्न थालेको छ। पहिलो मात्रा पनि नलगाएका र वैदेशिक रोजगारीमा जानका लागि पूर्ण खोप लगाएको हुनुपर्ने भएपछि खोप केन्द्रमा भिड बढेको अस्पताल स्रोतले जनाएको छ। हाल कोरोना विरुद्धको दुई मात्र खोप लगाइसकेकालाई पनि बुस्टर डोज लगाउन भनिएको छ। यी त रहे अहिलेसम्मका मुख्य समाचारहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्कार।